अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले राष्ट्रिय सभाबाट पास भई प्रतिनिधि सभामा आएका विधेयकबारे सत्तापक्षी र विपक्षी दलका प्रमुख सचेतकसँग छलफल गर्नुभएको छ। सभामुख देवराज घिमिरेले आइतबार कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलालाई सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा आमन्त्रण गरी सोबारे छलफल गर्नुभएको हो। उहाँले प्रतिनिधि सभामा रहेको संवैधानिक परिषद विधेयक र मर्यादा सम्बन्धी विधेयकका विषयमा धारणा समेत माग्नु भएको बताइएको छ। सो छलफलमा कंग्रेसका सचेतक घिमिरेले सभामुखबाट संवैधानिक परिषद सम्बन्धी विधेयक र मर्यादा सम्बन्धी विधेयक लगायत प्रतिनिधिमै अड्किएका अन्य विधेयकबारे धारणा माग गर्नुभएको बताउनु भएको छ। उहाँले त्यसबारे पार्टीमा छलफल गरेर सोमबार फेरि सभामुख घिमिरेसँग बस्ने गरी आइतबारको छलफल टुङ्गिएको बताउनु भएको छ। एमाले प्रमुख सचेतक बर्तौलाले संसदमा विचाराधीन सबै विधेयक अघि बढ्नेमा जोड दिनुभएको छ। संसदको हिउँदे अधिवेशन यही माघ 18 गतेका लागि आह्वान गरिएको छ। संसदको हिउँदे अधिवेशनको पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यतालिका समेत तय भएको एमाले प्रमुख सचेतक बर्तौलाले जानकारी दिनुभएको छ। संसदको हिउँदे अधिवेशनको मिति नजिकिएसँगै सभामुख घिमिरेले आफ्नो सक्रियता बढाउनु भएको हो। सभामुख घिमिरेले आइतबार नै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकसँग छलफल गर्नुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालयसँग सम्बन्धित सबै ऐन र कानूनहरू एक वर्षभित्र संशोधन गरिसक्ने घोषणा गर्नुभएको छ। आज काठमाडौँमा एक स्थानीय तह एक हुलाक घोषणा कार्यक्रममा मन्त्री गुरुङले सो घोषणा गर्नुभएको हो। उहाँले पुराना ऐन र कानूनकै कारणले सञ्चार मन्त्रालयले परिणाम देखिने गरी काम गर्न नसकेको दावी समेत गर्नुभएको छ। उहाँले हुलाक सेवाको सुधारको लागि नयाँ ऐन र नीति नबनाइकन नहुने उल्लेख गर्दै सरकारले हुलाक नीति ल्याउने गरी काम गरिरहेको समेत बताउनु भएको छ। सरकारको प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले पुराना ऐन र कानूनहरूको आफू अनुकूल नियमावली ल्याउँदै प्रयोग गरेको कारणले विभिन्न समयमा दुर्घटना हुने गरेको बताउनु भएको छ। उहाँले सूचना र प्रविधिको क्षेत्रमा विश्वले ठूलो फड्को मारिसक्दा पनि हामी ऐन र कानूनमा अल्झिँदा मुलुकको समृद्धि र सुशासन कायम गर्न नसकिएको समेत बताउनु भएको छ।
अनि मान्छेको साह्रै धेरै असन्तुष्टि हुन्छ नि, त्यसले त्यही गर्छ, किन त्यसलाई परिवर्तन गरेको छैन हामीले। त्यस कारणले चाहिँ हाम्रो मुलुकमा चाहिँ कमजोरी भएको यही देखिएको थियो। अझ सबभन्दा चाहिँ लोकतन्त्र नआएको, गणतन्त्र नै नआएको यो मन्त्रालय हो रहेछ। म यहाँ आएपछि थाहा भयो। 14 सालको ऐनअनुसार रेडियो 80 वर्षसम्म चलिरहेको थियो, बल्ल हामी परिवर्तन गऱ्यौँ। 15 सालमा होला त्यो राष्ट्रिय संवाद समिति भन्ने थियो, राष्ट्रिय समाचार समिति, अहिलेसम्म त्यही छ। ऐन बदलिएको छ, बदलिएको छैन। व्यवस्था त दुई दुईपल्ट बदलियो। लोकतन्त्र आयो, लोकतन्त्र पनि आज एउटा गणतन्त्र आयो, गणतन्त्र पनि सङ्घीय लोकतन्त्र गणतन्त्रमा आएछ।
उहाँले सबै स्थानीय तहहरूमा हुलाक सेवा पुग्नु आफैमा ठूलो उपलब्धि भएको उल्लेख गर्दै प्रभावकारी ढंगले काम गर्न मातहतका निकायहरूलाई निर्देशन समेत दिनुभएको छ। उहाँले अबको 5 वर्षभित्र सबै हुलाक कार्यालयहरूको भौतिक संरचना बनाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सुप्रिम सहकारी बचत अपचलन मुद्दामा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न रूपन्देही जिल्ला अदालतले आदेश दिएको छ। थुन्चेक बहसपछि न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको हो। सुप्रिम सहकारीको रकम संगठित ठगीमा रवि सहित 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता गरिएको थियो। पूरक अभियोगमा 55,59,83,882 रुपैयाँ बिगो माग दाबी भएको छ। त्यसबाहेक लामिछाने, गोर्खा मिडियाका अध्यक्ष राई र पूर्व उपाध्यक्ष छविलाल जोशीसँग थप 10 करोड 89 लाख रुपैयाँ बिगो माग गरिएको छ। लामिछानेलाई व्यक्तिगत रूपमा 2 करोड बिगो माग दाबी गरिएको छ।
सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संविधानमा केही हेरफेर भए पनि आधारभूत कुरामा परिवर्तन नहुने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित मिनकुमारी राणा प्रतिष्ठानको छात्रवृत्ति वितरण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संविधान अनुसार आवधिक निर्वाचन हुने र जित्नेहरूले सरकार चलाउने भन्दै यसलाई सामान्य प्रक्रियाका रूपमा लिनुपर्ने समेत बताउनु भएको छ। महामन्त्री थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने दावी समेत गर्नुभएको छ।
यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो। अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। मैले देखेको सबभन्दा ठुलो कुरा, हाम्रा केटाकेटीहरूलाई हामीले पढायौँ। हेर्नुहोस्, अहिले भर्खर स्कुलको चर्चा भयो। म अस्ति मात्रै 70 वर्ष अगाडि खोलेको नवलपरासीको स्कुलमा गएर आएको। मैले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँलाई भनेको थिएँ, तपाईँहरू कस्तो मजाले दौडिनु भएको छ, जताततै विद्यालयको स्वर्ण महोत्सवमा जानुभएको छ। किन जानुभएको याद गर्नुभएको छ? किनकि बीपी कोइरालाले विद्यालय खोलिदिएको थियो र तपाईँले रिबन काट्न पाउनु भएको छ। ठ्याक्कै हेर्नु, याद गर्नु भने 15 साल 16 सालमा खुलेका विद्यालयको स्वर्ण महोत्सव भएको त हो। त्यत्रो वर्ष गाउँ समाज राज्य सब मिलेर अहिले हामीले विद्यालय खोल्यौँ, गाउँ बनायौँ, ठाउँ बनायौँ। नेपाल पहिलाको जस्तो छैन, पहिलाभन्दा धेरै विकास भएको छ।
उहाँले युवा पुस्ताहरूबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने सकिने बताउनु भएको छ। महामन्त्री थापाले नेपाली नागरिकको समुन्नति अबको आवश्यकता भएको बताउँदै नेपाल पहिलो भन्दा अहिले विकसित भएको समेत बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले पार्टीभित्र अन्तर्विरोध हुँदैमा नयाँ पार्टी गठन गर्ने कुरा राम्रो नभएको बताउनु भएको छ। हिजो काठमाडौँमा एकदेव आलेको 56औं स्मृति दिवसको आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पार्टीमा अन्तर्विरोध हुँदैमा पार्टी फुटाउनै पर्ने संकीर्ण सोचबाट मुक्त हुन आग्रह गर्नुभएको छ। उहाँले सबै कम्युनिस्ट पार्टीहरूले समाजवादलाई एजेन्डा बनाएर अघि बढेको भए पनि एक ठाउँमा उभिन नसकेको बताउनु भएको छ। उहाँले मतभेद हुँदैमा पार्टी फुटाउने कुराको गहन विश्लेषण जरुरी रहेको समेत बताउनु भएको छ।
किनभने अहिले सबै चुनाव लड्ने भन्नुहुन्छ, धेरै यहाँ उप प्रधानमन्त्री मन्त्री भइसक्नु भएको छ, सांसद भइसक्नु भएको छ, वर्ग सङ्घर्ष चुनावलाई मानिराख्नु भएको छ, बहुमत ल्याउने भन्दै हुनुहुन्छ, सबै भन्दै हुनुहुन्छ, तर पार्टी त 3-4वटा 5वटा बनाइसकेका छौँ हामीहरू। बाटो एउटै हो, समाजवाद रणनीतिक लक्ष्य हो भन्नुहुन्छ, सबैले भनिरहेछ नि डकुमेन्टमा। प्रायः भन्छु म, सबैको त भन्दिनँ, चुनाव बहिष्कार गर्नुपर्छ भन्ने पनि होला, तर अधिकांश कम्युनिस्टहरू के हुन्छ भन्दाखेरि देखिन्छ भने चुनावलाई उपयोग गर्नुपर्छ, सरकार बनाउनुपर्छ, बहुमत ल्याउनुपर्छ भन्ने कुरा गर्दै गर्दै आउनुभएको सबै नेताहरू पार्टीहरू हुनुहुन्छ।
उपाध्यक्ष गेवालीले अन्तर्विरोध हुने बित्तिकै पार्टी फुटाउनै पर्ने र सँगै बस्न नसक्ने संकीर्णता तोडेर मिल्ने जति मिल्नुपर्नेमा समेत जोड दिनुभएको छ। सोही कार्यक्रममा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले फेरि नयाँ जनवादी क्रान्ति गर्नुपर्ने कुरा दुःखदायी भएको बताउनु भएको छ। उहाँले क्रान्ति शुद्धतामा अगाडि नबढ्ने भन्दै नेपालमा सामन्तवाद विरोधी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो कि भएन भनेर हेर्न जरुरी रहेको बताउनु भएको छ।
पछाडि चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको डिबेट समेतले त्यसलाई नयाँ जनवादी क्रान्तिको रूपमा हामीले परिभाषित गरियो र हाम्रो रणनीतिक लक्ष्य नयाँ जनवाद नै थियो। मैले एक दुई सेन्टेन्समा मात्रै भन्छु कि नयाँ जनवाद पुरा भयो कि भएन भन्ने डिबेट, फेरि नयाँ जनवादी क्रान्ति गर्नुपर्छ कि भन्ने डिबेट पनि अहिले बाँकी हुनु दुःखदायी कुरा हो भन्छु म। किनभने क्रान्ति शुद्धतामा अगाडि बढ्दैन। नेपालमा सामन्तवाद विरोधी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो कि भएन भनेर हेर्ने हो। त्यसको आदर्श मोडल चाहिँ नयाँ जनवाद हो, जसको नेतृत्व चाहिँ कम्युनिस्ट वा सर्वहारा श्रमिक वर्गले गर्छ र त्यसको प्रभुत्वमा त्यो समाजवादमा शान्तिपूर्ण रूपले सङ्क्रमण हुन्छ, त्यो चाहिँ नयाँ जनवाद हो। त्यही रूपमा यहाँ सम्पन्न हुन सकेन, त्यो सत्य हो।
सोही कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको राम्रो सम्भावना रहेको दावी समेत गर्नुभएको छ। उहाँले अझै कम्युनिस्ट पार्टीको जनतामा राम्रो प्रभाव रहेको बताउनु भएको छ। अहिले कम्युनिस्ट पार्टीप्रति मात्रै नभई सिंगो राजनीतिप्रति नै वितृष्णा पैदा हुने अवस्था बनेको बताउनु भएको छ।
कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए र यो कम्युनिस्ट पार्टीले पाएको अवसरको राम्रो सदुपयोग गर्न सकेको भए हामी अचम्मको परिवर्तन गर्न सक्थ्यौँ। त्यो परिवर्तन जनताले चाहे बमोजिमको परिवर्तन, देशको जनताको समस्यालाई जसले सम्बोधन गर्छ जनताले उसैलाई सम्मान गर्छ।
अध्यक्ष नेपालले राजनीतिक दल र सरकारले जनताका समस्या समाधान गर्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले देशमा समाजवादी अभियानका निम्ति आफ्नो पार्टीले सत्ता चलाउनु पर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेकपालाई 2084 को निर्वाचनमा जिताए राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने समेत दावी गर्नुभएको छ। नेपाली जनतालाई संसदीय चुनावबाट समाजवादको यात्रामा लैजाने आफूहरूको चाहना बताउँदै उहाँले देशलाई स्वाधीन बनाउने एजेन्डा र नेपाली जनतालाई माथि उठाउने उद्देश्यसहित निर्वाचनमा जान लागेको समेत बताउनु भएको छ। उहाँले नेपाली जनताको पैसा, दया, माया नभई विश्वास भए मात्र पुग्ने बताउनु भएको छ।
हैन, सर्वोच्च महासंघको थुप्रै तपाईको शाखा भएको हामीलाई त्यस्ता साथीहरूको सहयोगको खाँचो छ। हामीलाई हेर्नुहोस्, जसरी उहाँले भन्नुभयो नि, हामीलाई सहयोग त चाहिँदैन, तर हामीलाई खानको लागि कसैको अब चाहिँ हैन पैसा पनि हामीलाई चाहिँदैन, कसैको हामीलाई त धेरै तपाईँको चाहिँ पनि चाहिँदैन हामीलाई, हैन, दया माया पनि चाहिँदैन, विश्वास चाहिन्छ। एकचोटि नेकपालाई विश्वास गर्नुहोस्, हैन। हामी सबै व्यवसायलाई भन्छौँ, आजको तपाईँको व्यवसायलाई माथि उठाउने गरी हामी मद्दत गर्छौँ नि, हैन। तपाईँको कसैले पनि हेर्न नसक्ने नेपालको व्यवसायीहरूलाई माथि उठाउने गरी सहयोग गर्छौँ। त्यो मात्रै होइन, हैन, 84मा तपाईँहरू सबैको व्यवसायी साथीहरू सहितको चाहिँ हैन सहयोग रह्यो भने हामी वास्तवमा यो कुनै असम्भव कुरा होइन। मान्छेले भन्छन् तपाईँहरू कति सिट जित्नुहुन्छ, कति।
महासचिव चन्दले 2084 को निर्वाचन अग्रगमन, स्वाधीनता, समाजवादको पक्षमा हुने समेत बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक 2080लाई सर्वसहमतिले पारित गरिएको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले उक्त विधेयकलाई सर्वसहमतिले पारित गरेको हो। समितिले लामो समय विधेयकका विषयमा छलफल गरी समितिले बनाएको अन्तिम ड्राफ्टको विषयमा उद्योग कानून र सञ्चार मन्त्रालयसँगको छलफलपछि विधेयक समितिबाट पारित गरिएको हो। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभा हुँदै छलफलका लागि समितिमा आएको थियो। समिति बैठकमा समिति सभापति अब्दुल खानले सबैको सर्वसहमतिले विधेयक पास भएको घोषणा गर्नुभएको छ। उहाँले समितिबाट पारित भएको विधेयक संसदमा पेश गरिने बताउनु भएको छ। उहाँले समितिबाट विधेयक पास भए पनि संसदमा पेश गर्ने जिम्मेवारी बाँकी रहेको बताउनु भएको छ।
भइसकेको छ। लगभग यो हाम्रो फाइनल नै भयो विधेयक। विधेयकलाई सदनमा पुर्याउने हाम्रो जिम्मेवारी बाँकी छ।
समिति बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 महत्त्वपूर्ण रहेको भन्दै नयाँ विधेयक बन्नु खुसीको विषय भएको बताउनु भएको छ। उहाँले नयाँ ऐन समिति र संसदबाट पारित गराउनु भनेको समिति र सरकारको पुँजी भएको समेत बताउनु भएको छ।
उहाँले विद्युतमा धेरै ऐनहरू बनाउँदा समय साँचे भए नभएको समीक्षाका आधारमा नयाँ कानुन बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले ऐन कानुनहरू बनाउँदा सरलीकृत बनाउने प्रयास स्वरूप धेरै ऐनहरू संशोधन गरिरहेको उल्लेख गर्नुभएको छ। उहाँले ऐन कानुनहरू सरलीकृत हुँदा कार्यान्वयनमा सहजता हुने बताउँदै ऐनलाई कार्यान्वयन गर्न विधि र कार्यविधि बनाउन जरुरी रहेको बताउनु भएको छ।
अभ्यास अरू ठाउँमा पनि हामीले हेर्दाखेरि ऐन कानुनहरू सरलीकृत बनाउन्, एउटा गाइडलाइनको रूपमा बनोस्, त्यो बन्दाखेरि सबैले बुझ्ने सबैले जान्ने खालको ऐन भइरहँदा त्यसको व्याख्या गर्ने सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सहजता हुन सकोस्। कतिपय विषयहरू ऐनलाई कार्यान्वयन गर्नको लागि नियमावली बन्ने गर्दछ, यसै गरी कार्यविधि पनि बन्ने गर्छन्। ऐनलाई कार्यान्वयन गर्ने हामी त्योभन्दा अतिरिक्त क्याबिनेटबाट, मन्त्रालय स्तरबाट पनि हामी ती विषयहरू गरिराखेका हुन्छौँ। कतिपय सन्दर्भमा कस्तो भयो भने ऐनबाट, नियमावलीबाट, कार्यविधिबाट मापदण्ड बनाइरहँदा त्यो विषय चाहिँ एउटा यिनै कानुनका जामाले विषय के हो भन्ने कुरा चाहिँ पहिचान हुँदैन। फेरि अर्को कुरा के हो भन्दाखेरि ऐन विशेष महत्त्व रहन्छ।
विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 विधेयकले मध्यस्थकर्ता, उत्पादक र विक्रेतालाई व्यवसायीको रूपमा लिएको छ। विधेयकले अरूको उत्पादनलाई अनलाइन माध्यमबाट व्यापार गर्ने व्यवस्था समेत गरेको छ। नेपाल प्रहरीका निरीक्षक इन्सपेक्टर लोकबहादुर विष्ट नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा दोषी ठहर भएका विशेष अदालतले फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यद्वय रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले आइतबार उनलाई दोषी ठहर गर्दै सजाय सुनाएको छ। विष्टलाई 4000 रुपैयाँ जरिवानाको फैसला समेत सुनाइएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 गुल्मा नम्बर 4 नक्सालमा कार्यरत तत्कालीन प्रहरी निरीक्षक लोकबहादुर विष्ट विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असारमा मुद्दा दायर गरेको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत कर्मचारीहरूले सेवा प्रवेश र बढुवाका लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको भन्दै छानबिनको मागका लागि अख्तियारमा उजुरी परेको थियो। अख्तियारले अनुसन्धानका क्रममा प्रहरी निरीक्षक विष्टले प्रहरी सेवा प्रवेश गर्दा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको दावी गरेको थियो। माध्यमिक शिक्षा परिषद Uttar Pradesh Board of High School and Intermediate Education युपीबाट जारी भएको प्रमाणपत्र नक्कली भएको विशेष अदालतले ठहर गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर मार्फत परीक्षणका लागि पठाइएकोमा अपुष्ट भन्ने विवरण प्राप्त भएको अदालतले उल्लेख गरेको छ। विष्ट 2055 साल कार्तिक 1 गते प्रहरी सहायक निरीक्षक असैमा भर्ना भएका थिए। ललितपुर महानगरपालिकाले साप्ताहिक ट्राफिक सचेतना कार्यक्रमको शुभारम्भ गरेको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आइतबार जावलाखेलमा एक समारोहका बीच सो कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। महानगरले ट्राफिक प्रहरी कार्यालयसँगको समन्वयमा साप्ताहिक ट्राफिक सचेतना कार्यक्रम शुभारम्भ गरेको बताइएको छ। सडक सुरक्षाका लागि जनचेतना फैलाउने र ट्राफिक नियम पालना गराउने उद्देश्यले साप्ताहिक ट्राफिक सचेतना सुरुवात गरिएको महानगरले जनाएको छ। मेयर महर्जनले महानगरपालिकामा भर्खरै इन्टेलिजेन्स ट्राफिक लाइटको शुभारम्भ गरिएको र यसबाट ट्राफिक व्यवस्थापनमा केही सहज भएको बताउनु भएको छ। नियम उल्लङ्घन गर्ने गाडी चालकलाई निरन्तर कारवाही हुँदै आएको उहाँको भनाइरहेको छ।
हामीले यसमा चाहिँ एडजस्ट गर्छौँ कि भिभिआइपीलाई चाहिँ गो टाइम बढी राख्छौँ, रेड टाइम चाहिँ हामी घटी गर्छौँ, तर it does not stop at all है त। एउटा मेसेज यो हो कि यो चाहिँ भिभिआइपी मुभमेन्ट भयो भनेर सिस्टम बिगारेर त्यो चाहिँ म्यानुअली चलाउने नो वे, त्यसरी चाहिँ चल्दैन। यो चाहिँ अनवरत रूपले 24 घन्टा 7 दिन 365 घन्टा 365 दिन चाहिँ यो चाहिँ चल्छ।
मेयर महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गरिरहेको दावी गर्नुभएको छ। ताप्लेजुङको फुलिङ नगरपालिका 11 पाथी भरा क्षेत्रमा केबल कार बनाउने विषयलाई लिएर माघ 12 गते सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको झडपबारे राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सो घटनाको आयोगको कोशी प्रदेश कार्यालयले अनुगमन गरिरहेको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभएको छ। सो झडपमा प्रहरीको गोली लागि सगुन लावती, एमबहादुर लिम्बू र धर्मन तालुङवा गम्भीर घाइते भएको तथा उनीहरूको त्रिवी शिक्षण अस्पताल काठमाडौँमा उपचार भइरहेको आयोगले जनाएको छ। यस्तै प्रदर्शनकारीका तर्फका अन्य दुईजना घाइतेको ताप्लेजुङ अस्पतालमा उपचार भइरहेको र डिस्चार्ज गरिएको छ भने प्रहरीतर्फका 7 जनाको ताप्लेजुङ अस्पतालमा उपचार भइरहेको छ। विकासको अधिकारसँगै नागरिकको आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय अधिकारको संरक्षण र सम्वर्धनको सुनिश्चितता गर्नु राज्यको दायित्व हुनुपर्ने भन्दै आयोगले यसमा राज्य संवेदनशील हुनुपर्नेमा आयोगले जोड दिएको छ। भारतको 76औं गणतन्त्र दिवसको उपलक्ष्यमा नेपाल भारत मैत्री संघले विभिन्न कार्यक्रम गरी मनाउँदै आएको छ। गणतन्त्र दिवसको उपलक्ष्यमा संघले छात्रवृत्ति, सिलाइ कटाई, आँखा शिविर लगायतका जनतासँग सिधा जोडिने आवश्यकताका कामहरू गर्दै आएको छ। एक रिपोर्ट।
नेपाल भारत मैत्री संघले भारतको 76औं गणतन्त्र दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित बाल व्यवसायिक केन्द्र माध्यमिक विद्यालय सिफलमा आँखा परीक्षण कार्यक्रम गरी मनाएको छ। नेपाल भारत मैत्री संघ जिल्लाको गीता भट्टराईले कार्यक्रम सफल बनाउन सहयोग गर्ने मातृका हस्पिटल डाक्टर लगायत सबैलाई धन्यवाद दिनुभएको छ।
हामीलाई सहयोग गरिदिनु हुने हाम्रा 7 नम्बर वार्डका अध्यक्षज्यू र हाम्रा प्रमुख हाम्रा यो स्कुलको व्यवस्थापन हाम्रा सर र यहाँ डायसमा हुनुहुन्छ। हाम्रो यो जुन लायन्सका यो चाहिँ अब सबै जुन यहाँ गर्नुभएको छ सहयोग लायन्सलाई पनि सबैलाई म एकमुष्टमा दिन चाहन्छु, किनभने हाम्रो उद्देश्य एउटा छ स्वास्थ्य सेवा। म यहाँ भाषण म यहाँतिर चाहिँ नलाग्ने भएको हुनाले।
त्यसैगरी सोही कार्यक्रममा बाल व्यवसाय केन्द्र माध्यमिक विद्यालय सिफलका प्रधानाध्यापक रामप्रसाद ढुङ्गानाले छिमेकी मुलुक भारतको 76औं स्वतन्त्रता दिवसको अवसरमा आयोजित शिविरले शिक्षक विद्यार्थी लगायत धेरैलाई आँखा चेक गर्न सहयोग पुगेको बताउनु भएको छ।
भन्नै पर्ने हुन्छ, यो विद्यालयले एउटा विश्व काठमाडौँ जिल्लाको सामुदायिक विद्यालय हो। यहाँ 400 भन्दा बढी विद्यार्थी अध्ययन गर्छन्। यो विद्यालयमा अध्ययन गर्ने अधिकांश विद्यार्थीहरू विभिन्न समुदायका सडक बालबालिकाहरू, कुनै सङ्घ संस्थामा आश्रय लिएर बसेका बालबालिकाहरू, अभिभावकविहीन बालबालिकाहरू, आफै श्रम गरेर खाने बालबालिकाहरू र अपाङ्गता भएका विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरू यहाँ अध्ययन गर्छन्, जसमा 40जना बालबालिकाहरू त्यस्ता खालका बालबालिकाहरू हामीले यहाँ भित्राएका छौँ। र यो विद्यालयले छोटो समयमै अहिले काठमाडौँ जिल्लामै एउटा काठमाडौँ जिल्लाको पहिलो धुलोरहित र प्लास्टिक झोला र यो जङ्क फुडमुक्त विद्यालयको रूपमा आफूलाई अगाडि सारेको छ। यो अभियानमा हामी उहाँहरू सबैको साथ सहयोग प्रतीक्षा गरेका छौँ। र
उहाँले नेपाल भारत मैत्री संघको पहलमा भारतीय राजदूतावासबाट आर्थिक अवस्था कमजोर भएका असहाय तथा जेहनदार अभिभावकविहीन बालबालिकाको क्षेत्रमा काम गर्दै आएको उल्लेख गर्दै आफ्नो विद्यालयमा पनि अभिभावकविहीन धेरै विद्यार्थी भएकाले केही सहयोगको अपेक्षा समेत गर्नुभएको छ।
अनि बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि बालबालिकामा सञ्चालित विद्यालय लगायत थुप्रै विद्यालयहरूमा भारतीय राजदूतावासबाट वर्षका उपलब्ध गराएको धेरै ठुलो सहयोग पुऱ्याएको छ। त्यसका लागि उहाँलाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। जोरदार ताली।
कार्यक्रममा नेपाल भारत मैत्री संघका महासचिव बोधकृष्ण सुवेदीले भारतको 76औं गणतन्त्र दिवसको अवसरमा भारत सरकार र भारतीय जनताप्रति उत्तरोत्तर प्रगतिको कामना गर्दै काठमाडौँ जिल्ला शाखाले आयोजना गरेको महत्त्वपूर्ण आँखा शिविर कार्यक्रमको प्रशंसा समेत गर्नुभएको छ। उहाँले नेपाल भारत मैत्री संघ मार्फत देशैभरका विभिन्न पीडामा परेका जनतालाई सहयोग गर्दै आएको जानकारी दिनुभएको छ।
काठमाडौँ जिल्ला शाखा र लायन्स क्लबलाई र मातृका आँखा हस्पिटललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी म आज भारतीय राजदूतावासका प्रथम सचिव जुन हाम्रो निमन्त्रणामा यो कार्यक्रममा उपस्थित भइदिनु भयो र हामीलाई नेपाल भारत मैत्री सङ्घलाई आज हामीलाई यो अवस्थामा पुर्याउन र जुन हामीलाई सशक्त र विभिन्न कार्यक्रममा आज हामी देशैभरि तपाईँको बाढी पीडित लगायतका आगलागीहरू लगायत धेरै कार्यक्रमहरूमा हामीले सहयोग गर्दै आइरहेका छौँ। त्यसको लागि जुन उहाँले हामीलाई योगदान पुर्याउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष विमल कुमार होडाले वडामा रहेको सामुदायिक विद्यालयमा आयोजित शिविरले महत्त्वपूर्ण सहयोग पुर्याएको बताउनु भएको छ। उहाँले भारतको 76औं गणतन्त्र दिवसको अवसरमा आयोजित शिविरमा लायन्स क्लबलाई एउटा सहयोगी सामाजिक संस्थाको रूपमा पाएको बताउँदै शासन व्यक्तिको होइन विधिको हुनुपर्ने बताउनु भएको छ। उहाँले मानवताको सेवा नै सबभन्दा ठूलो र प्रभावकारी भएको बताउनु भएको छ। उहाँले भारत एउटा छिमेकी देश मात्र नभएर असल मित्र राष्ट्र भएको समेत बताउनु भएको छ।
मा रहेको एउटा सामुदायिक विद्यालय जो वास्तवमा हाम्रा प्रधानमन्त्रीज्यू हुन त मलाई यो अपाङ्ग शब्द भन्नु मन लाग्दैन, यो विद्यालय अपाङ्ग मैत्री हो। यहाँ धेरै आँखा नदेख्ने शिक्षिकाहरू हुनुहुन्छ। उहाँ स्वयं एउटा चाहिँ सक्षम एउटा चाहिँ व्यक्तित्व प्रधानमन्त्री रूपमा हुनुहुन्छ है। उहाँले जुन उत्साहका साथै काम गर्नुभएको छ, यो एउटा मैले भन्नुभन्दा पनि यो स्थानबाट नै प्रदर्शित गरेको छ। यो विद्यालय साँच्चीकै नमुना सामुदायिक अपाङ्ग मैत्री विद्यालयको रूपमा परिचित छ र सर्वोत्कृष्ट रूपमा घोषणा भइसकेको छ।
कार्यक्रममा डाक्टर तुल बहादुर साउदले आँखा शिविरको महत्व दर्शाउँदै शरीरका 5 इन्द्रिय मध्ये आँखा पनि महत्त्वपूर्ण इन्द्रिय भएकाले यसको समयमै परीक्षणमा ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले समयमै आँखा परीक्षणको बानी बसालेर आँखा रोगबाट बच्न आग्रह समेत गर्नुभएको छ।
वास्तवमै नेपालको अगाडि हाम्रो स्वास्थ्यको चाहिँ 5वटा ज्ञानेन्द्रियहरूमध्ये आँखा पनि एउटा महत्त्वपूर्ण चाहिँ सेन्स अर्गान हो। हामीले यसको चाहिँ समयमै यसको चाहिँ जाँच परीक्षण र चाहिँ ध्यान यसकोमा ध्यान पुर्याउनु पर्दछ, जसले गर्दाखेरि हामीलाई चाहिँ निरन्तर रूपमा चाहिँ स्वास्थ्यमा चाहिँ हाम्रो पर्न जाने खतराबाट मुक्त पनि गराउँछ र भविष्यका दिनमा पनि यसले चाहिँ हामीलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउन मद्दत पुर्याउँछ। त्यस कारणले गर्दाखेरि जसरी हाम्रो दुईवटा चर्म चक्षुहरू इम्पोर्टेन्ट छ, त्यो भएको मान्छेले फेरि तेस्रो आँखा दार्शनिक आँखा ज्ञानको चाहिँ चक्षुले चाहिँ फेरि अब जीवनलाई अगाडि चाहिँ सुखमय बनाउने भएकोले समयमै चाहिँ हाम्रो आँखा जाँच परीक्षण गरौँ। र।
कार्यक्रममा नेपाल भारत मैत्री संघका कार्यवाहक अध्यक्ष शैलेन्द्र मोहन झाले छिमेकी मुलुक भारतको 76औं स्वतन्त्रता दिवसको अवसरमा भारत र भारतीय जनतामा शुभकामना व्यक्त गर्दै देशैभर विभिन्न कार्यक्रमको आयोजना गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वास्थ्य शिविर, रक्तदान, न्यानो कपडा वितरण, सिलाइ कटाई तालिम प्रदान लगायतका काम सम्पन्न भएको छ। उहाँले नेपाल र भारतबीचको सम्बन्ध घनिष्ठ भएको बताउनु भएको छ। भारतसँग नेपालको सांस्कृतिक, सामाजिक लगायतका सम्बन्ध घनिष्ठ भएको उहाँले उल्लेख गर्नुभएको छ।
आज धेरै खुसीको दिन हो कि हाम्रो मित्र राष्ट्र भारतको 76औं गणतन्त्र दिवसमा हामी आज पुरै देशमा कार्यक्रम गर्न गइरहेको छौँ। धेरै ठाउँमा आँखा शिविर, स्वास्थ्य शिविर, ब्लड डोनेसनको कार्यक्रम, कहीँ न्यानो स्वेटर वितरण कार्यक्रम गरेर मनाइरहेछ। त्यो सर्वविदित छ कि हाम्रो विमल होडाजी भनिसक्नु भएछ कि यो भारत हाम्रो मित्र राष्ट्र मात्रै होइन, असल मित्र राष्ट्र। यस्तो सम्बन्ध, यो दुई देशको सम्बन्ध दुर्लभ सम्बन्ध छ। विश्वमा कहीँ पनि यस्तो दुई देशको सम्बन्ध कुनै पनि देशसँग छैन जुन सम्बन्ध हाम्रो नेपाल र भारतको बिचमा छ। यो हाम्रो सांस्कृतिक सम्बन्ध छ, सामाजिक सम्बन्ध छ, सम्पूर्ण सम्बन्ध हाम्रो दुई देशको बिचमा छ।
त्यसैगरी उहाँले भारतबाट नेपालले हरेक विपत्तिमा साथ र सहयोग प्राप्त गर्दै आएको प्रश्न पार्नु भएको छ। भारतीय राजदूतावासबाट हरेक जिल्लामा बस तथा एम्बुलेन्स वितरण भएको भन्दै उहाँले आगामी दिनमा पनि यस्ता सहयोग प्राप्त हुँदै जाने विश्वास समेत व्यक्त गर्नुभएको छ। त्यसैगरी देशमा प्राविधिक शिक्षा पनि सुरु गर्न लागेको समेत उहाँले जानकारी दिनुभएको छ। कार्यक्रममा नेपाल भारत मैत्री संघ काठमाडौँ शाखाकी अध्यक्ष जानकी गिरीले छिमेकी मुलुक भारतको 76औं स्वतन्त्रता दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै आँखा शिविर सफल बनाउन सहयोग पुर्याउने मातृका आँखा केन्द्र बानेश्वर स्कुल हस्पिटल डाक्टर लगायत सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। उहाँले शिविरमा 250 जनाले आँखा जाँच गराएको भन्दै मोतियाबिन्दुको उपचार र चस्मा फ्रेम उपलब्ध गराउने मातृका अस्पतालप्रति आभार प्रकट गर्नुभएको छ।
मातृका आँखा केन्द्र बानेश्वरले धेरै नै राम्रो सहयोग पुर्याइदिएको छ। राम्रो डाक्टरको टिमहरू पठाइदिनु भएको छ। उहाँहरूलाई पनि हस्पिटल टिमलाई म धन्यवाद दिन चाहन्छु। अहिलेसम्म करिब करिब 250 जनाले चेक जाँच गरेर गइसक्नु भएको पनि अवगत गराउँदै मैले यहाँ सम्बोधन गर्न बिर्सेछु। झन् विशेष व्यक्तित्व हुनुहुन्छ यस स्कुल श्री बाल व्यवसायी केन्द्रका प्रहरी रामप्रसाद ढुङ्गानाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै धेरै सहयोग गर्नुभएको छ। सर्वप्रथम त मित्र राष्ट्र भारतको 76औं गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फ र कार्य समितिको तर्फबाट। हामीले जति नै उदाहरण दिए पनि हजारौँ उदाहरणहरू छन् हाम्रो मित्र राष्ट्र भारतको। हाम्रो अघि नै पूर्व वक्ताज्यूहरूले बोलिसक्नु भएको छ, रहन सहन, संस्कृति, भाषा, धर्म र आदर सत्कारको एउटै किसिमको हाम्रो रीतिरिवाज छ। हामीले गौरव गर्नुपर्छ मित्र राष्ट्र, हाम्रो मित्र राष्ट्र भारत चाहिँ विश्वमा शक्तिशाली राष्ट्रको रूपमा परिचित र शक्तिशाली राष्ट्रको रूपमा दर्ता भइसकेको हुँदा हामीले पनि एकदम गौरव गर्नुपर्ने, तर हामीले गौरव गर्नुपर्दछ। हाम्रो मित्र राष्ट्र भारतको प्रगति उन्नति नै हामी नेपालीहरूको प्रगति उन्नति हो।
कार्यक्रममा भारतीय राजदूतावासका प्रथम सचिव डाक्टर साहिल कुमार रहनु भएको थियो। आम नेपाली टेलिभिजनका लागि क्यामेरा पर्सन देवेन्द्र बमका साथमा कविता घिमिरे, काठमाडौँ।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले अर्थतन्त्र चलायमान बनाउन उत्पादन, उत्पादक तत्त्व र जीडीपी वृद्धि गर्नका निम्ति अध्यादेश ल्याएको बताउनु भएको छ। आइतबार विश्व भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो।
हाम्रो मुलुकको
उहाँले सरकार विशेष परिस्थितिमा बनेको उल्लेख गर्दै सरकारले आफ्नो अभिभारा पूरा गर्ने समेत बताउनु भएको छ। उहाँले निजी क्षेत्रले सरकारले ल्याएका अध्यादेशहरूलाई सकारात्मक रूपमा लिएको उल्लेख गर्दै यस्ता कदमहरू सरकारले आगामी दिनमा पनि अघि बढाउने बताउनु भएको छ। उहाँले सरकारले अर्थतन्त्र चलायमान बनाउन चालेका कदमहरू अन्तिम नभएको र आगामी दिनमा अझ बढी काम गर्दै जाने बताउनु भएको छ। उहाँले निराशा, अविश्वास र शिथिलताबाट नागरिकलाई मुक्त गर्नुपर्ने दायित्व सरकारसँग रहेको बताउनु भएको छ।
समस्याहरू छन्, ती समस्यालाई प्रभावकारी ढङ्गले सम्बोधन गर्न र समाधान गर्न चाहन्छौँ। यस हिसाबले यहाँले देखिरहनु भएको छ, सरकार सरकारका रूपमा दिन गनेर बस्ने होइन, परिणाममुखी ढङ्गले काम गर्न चाहन्छ भन्ने कुरा सरकारका पछिल्ला काम कारवाही र निर्णयहरूले पनि त्यो जनाइरहेको छ। म यहाँहरूका सामनेमा बताउन चाहन्छु, हामीले यसबीचमा 29वटा ऐनहरूमा संशोधन गरेका, अध्यादेशका माध्यमबाट संशोधन गरेका छौँ र ती अध्यादेशहरू सदन सुरु भएको पहिलो दिन नै सदन समक्ष प्रस्तुत हुँदैछन् र 60 दिनभित्र ती अध्यादेशहरू संसदबाट अनुमोदित हुनेछन्, प्रतिस्थापन विधेयकका माध्यमबाट ती अध्यादेशहरू अनुमोदित हुनेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ।
उपप्रधानमन्त्री समेत रहेका पौडेलले राजस्व सङ्कलनमा सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। राजस्व चुहावट, अनियमितताका प्रवृत्तिहरूलाई निरुत्साहित गर्न वैधानिक प्रणालीभित्र आफ्ना कारोबार सञ्चालन गर्न निजी क्षेत्रका छाता संगठनले आफ्ना सदस्यहरूलाई निर्देशित गर्न आग्रह गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले 76औं गणतन्त्र दिवस आइतबार विभिन्न कार्यक्रम गरी मनाएको छ। भारतले यस वर्ष स्वर्णिम भारत विरासत र विकास भन्ने नारासहित गणतन्त्र दिवस मनाएको छ। गणतन्त्र दिवसको अवसरमा नयाँ दिल्लीमा रहेको कर्तव्य पथमा राष्ट्रपति द्रौपदी मुर्मुले झण्डोत्तोलन गर्नुभएको थियो। कर्तव्य पथमा आयोजित परेडमा भारतले आफ्नो शक्ति प्रदर्शन गरेको थियो। सैनिक मार्चको साथमा क्षेप्यास्त्र, ट्रङ्क, लडाकु विमानहरू आदिको शक्ति प्रदर्शन गरिएको थियो। यसपटक इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तो भारतको गणतन्त्र दिवस समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थिति हुनुभएको थियो। गणतन्त्र दिवसको परेडमा स्वदेशी अर्जुन युद्ध ट्याङ्क, तेजस लडाकु विमान र उन्नत हलुका हेलिकप्टरहरूले जमिन, पानी र हावामा सम्बन्धित अपरेसन प्रदर्शन गरेका थिए। राष्ट्रपति द्रौपदी मुर्मुले सलामी ग्रहण गरेपछि परेड सुरु भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह, अन्य धेरै केन्द्रीय मन्त्रीहरू, देशका शीर्ष सैन्य अधिकारीहरू, विदेशी कूटनीतिकहरू र वरिष्ठ अधिकारीहरू गणतन्त्र दिवस समारोहमा उपस्थिति भएका थिए। अब खेल समाचार। टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपको महिलातर्फ आयोजना टाइगर ग्रुप अफ पोखराले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। पोखरा रंगशालाको भलिबल कोर्टमा आइतबार भएको खेलमा टाइगर ग्रुप अफ पोखराले आर्मीलाई 3-0 को सोझो सेटमा हराएको हो। आयोजक टोलीले पहिलो सेटमा 25-14, दोस्रो सेट 25-11 र तेस्रो सेट 25-21 ले जितेको छ। यसअघि शनिबार खराब प्रकाशका कारण खेल स्थगित भएपछि आइतबार फेरि खेलाइएको हो। शनिबार खेल स्थगित हुँदा आर्मी 2-1 सेटले अगाडि थियो। यस्तै टाइगर कप भलिबलको पुरुषतर्फको पहिलो खेलमा भारतको सुनिल भलिबल क्लबले साबिक विजेता हेल्प नेपाल स्पोर्ट्स क्लबलाई हराएको छ। सुनिल क्लबले हेल्प नेपाललाई 3-1 को सेटमा हराएको छ। हेल्प नेपालले पहिलो सेट 25-22 ले जिते पनि सुनिल क्लबले दोस्रो सेट 25-23, तेस्रो सेट 27-25 र चौथो सेट 25-16 ले जितेको छ। पाँचौं संस्करणको प्रतियोगिता आउँदो शनिबार माघ 19 गतेसम्म चल्नेछ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।